कुकुरले खाएको मासु फिर्ता आउनु र यी नेताले खाएको सहकारीको पैसा फिर्ता आउनु एउटै कुरा हो।
पोखरेल
ऋषिकेश पोखरेल जिन्दाबाद, सहकारी खाने जिन्दाबाद। व्यवस्था राम्रो अवस्था नराम्रो, सब जनतालाई धनी बनाउन आएको। पश्चिमबाट सूर्य उदय हुन्छ महाकाली बेचेपछि, अब नेपालीका दुःखका दिन गए। केपी शर्मा ओलीज्यूले अब भन्दाखेरि फेरि मुद्दा लगाइदिनु होला उहाँले। कोही पनि मान्छे छोएको छैन, सबै ठगे ठगे, सबले सहकारी पैसा खाएको छ। यो सहकारी ऐन पनि यिनै सहकारी ठगले बनाएको ऐन हो। इच्छाबहादुर तामाङ अहिले पनि जेलमा छ, 13 अरब खाएको छ इच्छाबहादुर तामाङले। ठुला मान्छेलाई बचाउने, साना मान्छेलाई फसाउने व्यवस्था आयो। यो व्यवस्थाको आयु अब सकियो। तै चुप मै चुप, भाग शान्ति जय नेपाल, लाल सलाम।
जोडी
अब चल्छ चुपचाप जम्मै। अब रवि लामिछानेलाई दोषी देखाउँ, जम्मै दोषी देखाउँ, उसले अरू 50वटा खोलिदिन्छ। सापको खुट्टा त सापैले देखेको हुन्छ, अरूले त देख्दैन। गरौँ त इच्छाबहादुरले फिर्ता गरौँ, ढुक्क आनन्दसँग 5 स्टारको सुविधामा जेल बसेको छ। इच्छाबहादुर सिभिल सहकारीको एक पैसा आउँदैन, एक पैसा। केपी शर्मा ओलीले त्यसका झोलेलाई एक सिट्टी बजाइदियो, यो चाबी खोल भन्यो भने चाबी खोल्छ त्यसले। ए त्यो चाबी खोल, यहाँ हामी त संयुक्त सरकारमा छौँ, यहाँ यिनीहरू मिलेर सरकार चलाउँछन्, उहाँ मिलेर युनिभर्सिटीमा चाबी लाउँछन्। यो बहादुर नेपाली जनता किन जागेन? यो कुम्भकर्णको निन्द्रामा किन बस्यो नेपाली जनता? कुकुरले खाएको मासु पैँचो पाउँछु भन्नु र यी नेताले सहकारीको पैसा फिर्ता गर्छन् भन्नु एउटै कुरो। अब यही सालभित्रबाट यो व्यवस्था शान्तिपूर्ण रूपले बिदा हुन्छ।
कसरी
जम्मै भन्दैछन् त, उयो आज कान्तिपुरमा छ नि त।
सडक आउँदैछन्?
कान्तिपुरमा 14 कि 16 जना प्रधानमन्त्री जम्मै श्रीलङ्का र बङ्गलादेश हुन्छ भन्छन् भन्छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
सहकारी ठगी प्रकरणमा रवि लामिछाने भनेर त्यति बेला सञ्चार माध्यममा पनि रवि लामिछानेले देशभरको सहकारी ठगी गर्यो भने जसरी आयो, प्लस उनी विरुद्ध संसदमा नेपाली काङ्ग्रेसले ठुलो बवन्डर मचायो। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र त्यति बेलाका एमाले अध्यक्ष केपी शर्मा ओली बीच त ठुलो नोकझोककै परिस्थिति सिर्जना भयो। अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, काङ्ग्रेस सहितको गठबन्धन छ, धनराज गुरुङ सहकारी ठगीमा भन्ने कुराहरू आएको छ। हुँदा हुँदा डिभोर्स पनि नक्कली भन्न थालिसके, त्यो समितिले अनुगमन गरिसक्यो, त्यो सहकारीलाई मात्र डिभोर्स गरेको भन्ने खालको कुराहरू आयो। के खालको धन्दा हो यो सहकारी ठगी?
होइन, अब त्योभन्दा पनि अहिले लेखा समितिको एकजना के पोखरेल, ऋषिकेश पोखरेल 14 करोड उहाँको चाहिँ मोरुङको सहकारी रहेछ।
ऋषिकेश पोखरेल, उहाँको पनि 14 करोड हो,
यो व्यवस्थामा टोटल छानबिन गर्ने हो भने कोही पनि मान्छे छोएको छैन, सबै ठगे ठगे, सबले सहकारी पैसा खाएको छ।
सबै ठगै ठग
यसैका लागि आएको व्यवस्था हो यो। हेर्नुहोस् त हालत के यहाँदेखि। अनि फेरि यी त संसद भए, मन्त्री भए, वडा अध्यक्षदेखि त लिएर ती जम्मै प्रदेश सभाका संसद पनि जम्मै यही धन्दामा संलग्न छन्। यसैका लागि उहाँहरूले संविधानमा सहकारी भन्ने शब्द राखेको। र हिजो सहकारीमा कसैले अपराध गर्यो भने बिगो बमोजिम जरिमाना हुन्थ्यो, अहिले 70,000 मात्रै जरिमाना हुन्छ। यो सहकारी ऐन पनि यिनै सहकारी ठगले बनाएको ऐन हो। इच्छाबहादुर तामाङ अहिले पनि जेलमा छ, 13 अरब खाएको छ इच्छाबहादुर तामाङले, एउटा व्यक्तिले।
एउटा व्यक्तिले,
अर्को चाहिँ तपाईँको के भैरव भन्ने एउटा थलीको छ, सुधीर बासु, यो जम्मै धन्दै यही छ,
सुधीर बस्नेत पनि छन्। अनि यसा राजनीतिज्ञहरूको भटाभट मिलेमत छ।
जम्मै मिले त यो उद्योगै यही हो। हरेकका सहकारी छन्, यही सहकारीबाट निकाले पैसा लगेर चुनाव लड्छन्, अनि भ्रष्टाचार गरेर कमाएर ल्याएर सहकारीको पैसा तिर्छन्।
धनराज गुरुङकै हकमा हेरौँ न, अब उनको काङ्ग्रेसको आजको दिनमा किन यो उनको हकमा सुरुमा हेरौँ भनेको भने उनीले संसदमा जुन हिसाबले नाराबाजी गरेर हुँ गर्थे, रवि लामिछानेलाई दारा किटाइ किटाइ गर्थे, अहिले उनको कुराहरू के आयो भने 2076 सालमै उनको श्रीमती ज्योतिसँग सम्बन्ध विच्छेद भइसकेको भने तापनि करिब 11 करोड रकम बिटकोइनमा दुवैजना मिलेर लगानी गरेको, सो रकम बैंककमा बस्नेत भण्डारी थरका एक व्यवसायी मार्फत डुबेको, तत्पश्चात अनि यो कहिले के कहिले के अझ 1-1.5 महिना अगाडि त आएर कागज गरेर मन्त्री भएको बेलामा पनि 80 लाख रुपियाँ चाहिँ उनले ऋणै तिरेका भन्ने कुराहरू छ।
हो, त्यो त
अनि फेरि टेलिभिजनतिर गएर उनी रुँदैछन्, कराउँदैछन्।
अब त्यो त गर्नै पर्यो। कम्युनिस्टले त जम्मै यी नेताले त जम्मै कलाकार हुन् नि त। कलाकारले खान पनि जानेको छ, रुन पनि जानेको छ। अनि भन्नुहोस् त, त्यसको अध्यक्षले पनि अन्तर्वार्ता दिएको थियो, त्यो जुन सहकारीको ठगियोवाला छ तीबाट खाए, सिधै यिनले के हो भने 14 करोड रुपियाँ लगेर यिनले चुनावमा खर्च गरेको छ भन्थ्यो त्यो अध्यक्षले।
हो,
भन्नुहोस् त के रहेछ व्यवस्था, जनता कस्तालाई भोट हाल्दा रहेछन्। र म चाहिँ जेनरल मैले अहिले मात्रै भने होइन, यो व्यवस्थामा कुनै न कुनै चुनाव जितेर कोही मान्छे आयो भने तपाईँले के बुझ्नुपर्छ भने यो मान्छे कुनै न कुनै रूपमा आपराधिक कार्यमा सामेल छ,
चुनाव जित्यो कि अपराधी?
अपराधी। अहिलेसम्म त त्यही भइरहेको छ त, हेर्नु त। किनभने यो त अपराधीले अपराध गर्न ल्याएको व्यवस्था। कसैले भन्नुहोस् न, माधव नेपाल र बाबुराम चाहिँ ललिता निवासमा चोखा, अनि ती बिचरा कर्मचारी चाहिँ दोषी। अख्तियारले मुद्दा पनि त्यसरी नै चलाउँछ, विशेषाले फैसला पनि मन्त्रीलाई चपाइदिन्छ, कर्मचारीलाई दोषी सिद्ध गर्छ। त्यसैले यो के हो भने ठुला मान्छेलाई बचाउने, साना मान्छेलाई फसाउने व्यवस्था आयो। त्यसैले मैले भने यो व्यवस्थाको आयु अब सकियो। यो जम्मै अपराध गर्ने र अपराधीलाई मात्रै। जनता पनि गजब रहेछ नेपाली जनता। कुन जातको धान र मकै रोप्दा फल्छ नेपाली जनतालाई थाहा छ। कुन जातको गाई भैँसी ल्याएर पालो भने धेरै दुध दिन्छ त्यो पनि नेपाली जनतालाई थाहा छ। तर नेता रोप्ने बेलामा अपराधी रोप्छ।
त्यो चाहिँ यतापट्टि व्यवस्थामा प्रश्न उठ्यो। तर यहाँ ठगीको पाटो हेर्दा नि ती ऋषिकेश पोखरेल उनी त लेखा समिति हो, लेखा समितिले सबै हरिसाब छानबिन गर्नुपर्ने, तर उनीको श्रीमती संलग्न रहेको सहकारीमा चाहिँ 68 यताको त्यो कुनै पनि डकुमेन्ट।
लेखा समिति हेर्नु त, छानबिन गर्ने मान्छे, हिसाब किताबै छैन। यही पचाउनलाई भएको हो। यही पैसा ल्याएर चुनाव जितेको छ कि समानुपातिको, केपी शर्मालाई बुझाएको, कसलाई बुझाएर यो भयो, कुन पार्टीको मलाई थाहा छैन। र बढी सम्भावना यो एमालेको हुनुपर्छ। यस्ता धन्दा बढी कम्युनिस्टले गर्छ। 70% सहकारी कम्युनिस्टका छन्। अब बुझ्नुभयो होला नि त नेपाली जनताले, कम्युनिस्ट भने कस्ता रहेछन्, पार्टी भने कस्ता रहेछन्, काङ्ग्रेस भने कस्ता रहेछन्, माओ भने कस्ता रहेछन्, यिनले सिङ्गापुर बनाउँदा छन् कि अनि चाहिँ स्विजरल्यान्ड बनाउँदा रहेछन् कि के धन्दामा आएका रहेछन् यी। अब यसको अनुपातमा त तपाईँ भन्नु न, कति भनियो कति भनियो, मैले भनेकै भन्नु, बाबुरामकै कुरो गर्नु।
होइन, अनि यी नेताहरू श्रीमती लगाउने अनि सहकारी ठग्ने, अनि अब धनराज गुरुङको अघि भनिहालेँ, उहाँ टेलिभिजनतिर गएर मुक्क मुक्क यसो क्वाँ क्वाँ रुँदै अब म होइन कहाँ डिभोर्स भइसक्यो, बरु त्यही अध्यक्षले मेरो श्रीमती लगायो, यी खालका तर्क छन्। यहाँ ती ऋषिकेश पोखरेलको पनि के भन्न थाले फेसबुकमा भने केही भ्रष्ट र बिचौलियाले अमुक सहकारीसँग जोडेर मेरो चरित्र हत्या गर्न खोजे।
हो, अनि त्यो हिसाब देखाउ न त, त्यो जनता पैसा तिरेन त, तिम्रै कुरा ठुला। त्यो सहकारीमा तिम्री श्रीमतीको संलग्न हो कि होइन, त्यो सहकारीलाई डिपोजिट पाएको छ कि छैन, त्यो सहकारी बन्द गरेको छ कि छैन, त्यो जवाब त त्यो दिनु पऱ्यो नि। त्यसैले यो त यिनीहरूको कर्मै यही हो भन्न सक्छन्, भन्नु न तपाईँको। मुसो पनि हुन्छ, बिरालो पनि हुन्छ नि प्रकृतिमा। मुसाले धान खान्छ, अन्न बाली नोक्सान पार्छ भनेर बिरालो लागेको। मुसोभन्दा बिरालाले चाहिँ धान खाइदिँदो रहेछ बढी। लेखा समिति हेर्नुहोस् त, यस्तो छ हालत। एकदम कानुन मन्त्री छ फेरि धनराज गुरुङ, अनि एकदम नयाँ शक्ति गजबको, एकदम एकदम व्यवस्था राम्रो अवस्था नराम्रो, सब जनतालाई धनी बनाउन आएको रवि लामिछाने। अघि मैले भने अनुसन्धान गर्ने हो भने चुनाव जित्ने जति मान्छे कोही पनि चोखो छैन
ए अनुसन्धान गर्दा।
गर्दा, तर अनुसन्धान हुँदैन। सूर्य थापाले पनि रवि लामिछानेलाई पनि चोक्याउँछ, धनराजलाई पनि चोख्याउँछ, जम्मैलाई चोख्याउँछ।
अनि अब यी काङ्ग्रेसका गगन थापा विश्वप्रकाशहरू त हुँ गर्थे, अब के गर्छन् त?
अब त देख्नुभयो होला नि त, अब सब चुप, अब तै चुप मै चुप, भाग शान्ति जय नेपाल, लाल सलाम, सिद्धियो।
एमालेका ऋषिकेश पोखरेल जोडिहाले, काङ्ग्रेसका धनराज गुरुङ पनि जोडिए।
अब चल्छ चुपचाप जम्मै। अब रवि लामिछानेलाई दोषी देखाउँ, जम्मै दोषी देखाउँ, उसले अरू 50वटा खोलिदिन्छ। सापको खुट्टा त सापैले देखाएको हुन्छ, अरूले त देख्दैन। तर म चाहिँ के बुझ्छु भने सहकारी जो डिपोजिट राखेका पीडित छन् नि, यो व्यवस्था हुन्जेली एक पैसा पनि फिर्ता आउँदैन,
ए एक पैसा पनि
एक पैसा पनि। यो कुकुरले खाएको मासु पैँचो पाउँछु भन्नु र यी नेताले सहकारीको पैसा फिर्ता गर्छन् भन्नु एउटै कुरो। गरौँ त इच्छाबहादुरले फिर्ता गरौँ, ढुक्क आनन्दसँग 5 स्टारको सुविधामा जेल बसेको छ। हुँदै हुँदै तुलसी लाला मात्रै छोरीको पनि 3 करोड पऱ्यो, कम्युनिस्टले कम्युनिस्टको आइदिन्छ। त्यसले बनाएको संविधान इच्छाबहादुर तामाङले बनाएको। यही सहकारीको पैसा लगेर माधव नेपाललाई बुझाएर टिकट किने, संसद किने, कारवाही हुन्छ। इच्छाबहादुर सिभिल सहकारीको एक पैसा आउँदैन, एक पैसा
जेल बसेपछि सकियो अब।
सक्यो, जम्मै सिद्धियो, आनन्द।
अनि नेताहरूको ठगीको शैलीमा चाहिँ श्रीमती लाग्दैन, डिभोर्स गरिदिएपछि।
जम्मै लगाइदिने, डिभोर्स गरिदिने, राम्रो धन्दा।
अनि फेरि डिभोर्स गरेर श्रीमती अमेरिका राखिरहने।
राख्ने, ऊ पैसा चाहिँ अमेरिका लानु परेन, यहाँ सम्हाल भनेर डिभोर्स गर्ने, पैसा अमेरिका पठाउने। अनि यहाँ चोखी नै खोज्नुहुन्छ भने यो संसदमा भएकाको 20-30% डिभोर्स भएको छ,
ए त्यो यो ठगीबाट बच्नलाई
ठगीबाट बच्नका लागि, अपराधबाट बच्नका लागि।
भनेपछि अपराध गर्ने नेताहरूको नयाँ कायदा हो यो।
यो नयाँ कायदा हो, त्यो व्यवस्थै त्यस्तो त गर्नुहुन्छ कि र ऐन पनि बनाउन सकिन्छ नि। डिभोर्स गर्दाखेरि कुनै आर्थिक दायित्वबाट मुक्त हुनका लागि डिभोर्स गरिएको रहेछ भने त्यो आर्थिक दायित्वबाट चाहिँ मुक्त हुने छैन भनेर लेखिदिए भयो नि। मानौँ न उनीहरूको पारिवारिक कुरो मिलेन, नमिल्न सक्छ, लोनी राख्नेको डिभोर्स गर्न पाइन्छ, तर ती एउटा दफा के थपिदिउँ भने तिमी आर्थिक र अपराधबाट बच्नका लागि डिभोर्स गरिएको छ भने चाहिँ ती अपराधबाट चाहिँ यो डिभोर्सबाट बचिने छैन है। तिम्रो लोग्ने स्वास्नीको सम्बन्ध चाहिँ डिभोर्स हो, ठिक छ, तर यो कागजले अरू अपराधी कुरा र सम्पत्ति सम्बन्धी कुनै कुरा आउँछन् भने त्यसलाई चाहिँ प्रतिकूल असर पारिँदैन।
हाई प्रोफाइल 12-13 वटा जोडी छन् रे त यस्ता चाहिँ डिभोर्स गरेर।
त्यही भनेको त यो त मैले अहिले पत्ता लगाउँ, म त जम्मै भन्दैछु, कुनै न कुनै रूपमा अपराधमा सामेल नभएको जनताले भोट हाल्दैन, पक्का कुरा। त्यसैले अब जनता पनि सुधार हुनु पर्यो। थाहा देख्नुभयो अब त एकदम चोखा जुलुस लाउनुहोस्, जब धनराज गुरुङ जिन्दाबाद भनेर काङ्ग्रेसका नेवी सङ्घले जुलुस लाउनुहोस्, अनि रवि लामिछाने जिन्दाबाद भनेर स्वतन्त्र पार्टीको जुलुस लाउनुहोस्, अनि अहिलेको पोखरेल के ऋषिकेश पोखरेल जिन्दाबाद, सहकारी खाने जिन्दाबाद भनेर जुलुस लाउनुहोस्।
ऋषिकेश पोखरेल। भनेपछि यो समयक्रममा जसरी यो फटाफट अलिअलि आउँदै गए, अलि अगाडि कान्तिपुरतिर ती काङ्ग्रेसका महासमिति सदस्य भन्दै थिए, अब सिभिलको इच्छा राजको बनिहाल्यो। यी काङ्ग्रेस एमाले मिलेको अहिलेको सरकार चाहिँ त्यसो भए सहकारी ठगीबाट नेता जोगाउनु हो।
नेता जो आउनुहोस्। अर्को भन्नुहोस् न, ल भन्नुहोस्, कृषि चितवनको कृषि युनिभर्सिटीको हिजो केपी शर्मा ओलीले के सभा गर्नुभयो बालुवाटारमा। नेपाली काङ्ग्रेस र एमालेको संयुक्त सरकार छ। केपी शर्मा ओलीले त्यसका झोलेलाई एक चिट्ठी बजाइदियो, यो चाबी खोल भन्यो भने चाबी खोल्छ त्यसले।
तर त्यहाँ त तालाबन्दी छ
अनि नेवी सङ्घले ए त्यो चाबी खोल, हामी त संयुक्त सरकारमा छौँ, हामी सरकारमा बगेर ताला चाबी लाउनु हुँदैन भन्दैन। यहाँ यिनीहरू मिलेर सरकार चलाउँछन्, उहाँ मिलेर युनिभर्सिटीमा चाबी लाउँछन्।
हो। अनि सरकार उनीहरूकै, ताला चाबी उनीहरूकै, देखाउन खोजेको के हो?
उनीहरूकै देखाउन खोजेको के हो भने सायद विदेशतिर, भारततिर, बङ्गलादेशतिर अहिले युनिभर्सिटीको एडमिसन हुने बेला भएको होला,
ए यहाँबाट विद्यार्थी लखेट्ने,
यहाँबाट विद्यार्थी लगेन चाबी लगाइदिएपछि त पढ्नु छ त्यसले त
ऊ त करियर यत्तिकै रोकेर रोकिँदैन।
हुँदैन। यहाँ त झोले छन्, झोलेलाई त पढ्नु छैन। मान्छे मारेपछि, ब्याङ्क लुटेपछि, हाइज्याक गरेपछि मन्त्री हुन पाइन्छ, सहकारी खाएपछि। आम जनता त त्यस्तो छैन नि। आजित भएर ल बरु भारत जान्छु
अनि यहाँ विद्यार्थी सङ्गठनको नाममा चाहिँ नि ल यहाँ स्वदेशमै यस्ता र उस्ता गफ दिने मान्छे।
ल गफ दिने। हेर्नुहोस् त, हिजै हेर्नुहोस् न, सरकार केपी शर्मा ओली र शेरबहादुरको छ, नेपाली काङ्ग्रेस र एमालेको। एउटा सिट्ठी त्यहाँको नेवी सङ्घको अध्यक्षलाई बनाउने बित्तिकै चाबी खोल भनेपछि खोल्छ। अखिलकाले केपी शर्मा ओलीले भन्ने बित्तिकै खोल्छ, उसैको झोले हो। यहाँ मिलेर सरकार चलाउँछन्, यहाँ सभा गर्छन्, तर त्यो चाबी लागेको कसलाई सरोकारै छैन। आनन्द छ चाबी लागेको। संस्कृत विश्वविद्यालयको हालत त्यही रहेछ, किर्तिपुरको तपाईँले देखिहालेको छ। भनेपछि के हुँदो रहेछ त भन्नुहोस् त? नेपाली जनताले बुझ्नु पर्यो। अब हामीहरूले कस्ता मान्छेलाई पार्टी र नेता र लाई भोट हालेछौँ, कस्ता मान्छेले सिङ्गापुर र स्विजरल्यान्ड बनाइदिएछ भनेर झुक्किएछौँ, कस्ता नेताले घर घरमा ग्यास ल्याइदिन्छ भनेर हामीले भोट हालेछौँ, थाहा पाउनु पर्यो नि। म चाहिँ नेपाली जनतालाई, यो बहादुर नेपाली जनता किन जागेन, यो कुम्भकर्णको निन्द्रामा किन बस्यो नेपाली जनता, त्यो निन्द्राबाट उठाउने काम गर्दैछु। अब यही सालभित्रबाट यो व्यवस्था शान्तिपूर्ण रूपले बिदा हुन्छ।
कसरी
जम्मै भन्दैछन् त, यो आज कान्तिपुरमा छ नि त।
सडक आउँदैछन्?
कान्तिपुरमा 14 कि 16 जना प्रधानमन्त्री जम्मै श्रीलङ्का र बङ्गलादेश हुन्छ भन्छन् भन्छ।
त्यो सत्ता नपाउनु, सत्तामा हुन्जेलसम्म कहाँ हुन्छ गर्छन् रे, सत्ताबाट बाहिर आएपछि अब बङ्गलादेश भइहाल्छ है भन्छन् रे।
त्यही हो त, अब त्यो त जनताले बुझ्नु पर्यो नि त। त्यसैले आजकै कान्तिपुर पत्रिका छ।
त्यसमा उनीहरूको इच्छा पनि रहेछ, त्यसमा बङ्गलादेश होस्,
हो, अब जनता त्यो इच्छा त जनताले पुरा गरिदिनु पर्यो नि त।
यो नेताको इच्छा पुरा हुने।
नेवी सङ्घका हनुमान पनि आउनु पर्यो, अखिलका हनुमान पनि आउनु पर्यो, युवा सङ्घ पनि आउनु पर्यो, नेताको इच्छा त त्यही रहेछ नि, बङ्गलादेश चाहियो भनेर। उनीहरूले भन्छन् संसदमा के भन्छ प्रचण्डले भने बङ्गलादेश बनाइदिन्छु भनेर। तर बङ्गलादेश यिनीहरूले बनाएर होइन, जनताले बनाएर। यो त प्रचण्डको खाइधन्दा हो यो। अरू धन्दा केही नचलेपछि यही धन्दा चलाइराख्छ उसले। उसले त 17,000 मारेकै हो, 14वटा सरकार।
63 यताका 18 वर्षमा 14वटा सरकार
संसारमा विकास भएका देश हेर्नुहोस्, एउटा मान्छेले 10-15 वर्ष शासन गर्न पाएन भने विकास हुँदैन। विकास भएका देशको इतिहास हेर्नुहोस्। भारतमा हेर्नुहोस् त, अहिले 5औं अर्थतन्त्र छ। 10 वर्ष अगाडि मोदी हुँदाखेरि के थियो भारतको हालत, बिहारको हालत के थियो, पश्चिम बङ्गालको हालत के थियो, अहिले कहाँ पुग्यो?
थर्डमा ल्याउने रे
चन्द्रमामा चाहिँ तपाईँको रकेट चाहिँ त लगाएर पुर्याउन सक्यो भारत। हाम्रा देशमा एउटा मान्छे एक वर्ष पनि शासन गर्दैन, टापटिपे चोर जस्तो छ, आयो खायो लुटो हिँडिगयो। त्यसैले यो प्रणालीको समस्या हो। यो प्रणालीमा कसैको बहुमत हुँदैन। पालै पालो लुटी धन्दा खाऊ, पालै पालो यो देशलाई चाहिँ तपाईँको ऋणमा डुबाऊ। 83,000 प्रति नेपाली ऋण छ आजको दिनमा।
आजको दिनमा,
तपाईँ कोही छोरो जन्मिँदैछ, चिया गर्दैछ नि, 83,000को तमासुक त्यसको टाउकामा छ।
83,000को चिया।
चिया त्यसले तिर्नुपर्छ, भोलि खैरेले लात हानेर लिन्छ। अब पनि नजाग्ने, सोध्नु पर्दैन त्यो 83,000 कहाँ खर्च गर्यौ, कतिवटा सडक बने, कतिवटा हस्पिटल बने, कतिवटा युनिभर्सिटी बने, कतिवटा उद्योग खोले, सोध्नु पर्दैन नेपाली जनताले। त्यसैले जुन जनता देश बचाउन र भ्रष्टाचार नियन्त्रण गर्न लाग्दैन त्यो देश बच्दैन। यस्ता चटकदार भन्नुहोस् त, महाकाली बेत्तकै भनेको थियो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले। अब भन्दाखेरि फेरि मुद्दा लगाइदिनु होला उहाँले, पश्चिमबाट सूर्य उदय हुन्छ महाकाली बेचेपछि, अब नेपालीका दुःखका दिन गए। हिसाब चाहिएन। केपी शर्मा ओलीले त्यो भन्नु चाहिँ महाभियोग लाउने विषय हो कि यी चाहिँ के राणा इन्दिरा राणाको विषय हो?
होइन, इन्दिरा राणाको चाहिँ उति बेलाको विषयलाई अहिले ल्याएर यिनीहरूलाई टाउको दुख्नु पर्यो।
यो अहिले त अघि मैले भने नि, यो संविधानको कारणले उनले यो गर्न बाध्य छन्। दुई तिहाईको सरकार छ, संवैधानिक परिषदमा सरकार अल्पमतमा छ। यो अहिले जुन संवैधानिक अङ्गमा सरकार अल्पमतमा छ नि, अनि
अनि जुन धाराले उनीहरूलाई दुई तिहाईले त संविधान संशोधन गरेर मिल्छ, त्यो धारा नै परिवर्तन गरिदिनु, जे छ त्यही हालिदिनु नि
त्यो त यिनीहरूले बुद्धि चाहियो नि त भने, मान्छे मार्ने र हाइज्याक गर्ने बाहेक र सहकारी खाने बाहेक त अर्को बुद्धि छैन। अनि बिचरा एउटा महिलालाई बल्ल बल्ल जाहेर खाएकी अलिअलि यसो अलिकति चाहिँ गिरी उसको जस्तो भुटानी जस्तो नगरे नि 4-5 जना अमेरिका लगेर छोडिदिउँ न भनेर रवि लामिछाने पार्टीलाई चन्दा पैसा दिनेलाई गरेको, त्यसैलाई चाहिँ फसाइदिए।
9 लाख रुपियाँमा।
अब त्यसैको जागिर जान्छ। अब
होइन, असल नियत छ तयार।
होइन, 2-3 दिन बुद्धमा जागिर जान्छ सायद। के उसले शेरबहादुर भन्छ विदेशी दबाब छ भने अरे, भनेपछि शासन कसले चलाउँदो रहेछ त? संविधान सभाले जनताले आफैले बनाएको संविधानबाट शासित हुनुपर्छ, भयो नि शासित।
केपी शर्मा ओली र हामी मिलेपछि जनतामा खुसियाली छाएको छ।
औ गजब खुसी हाले हो त, त्यो धनराज पनि खुसी छ, रवि लामिछाने पनि खुसी छ, अर्को त त्यो पोखरेलजी पनि लेखा समितिवाला तिनी पनि खुसी छन्।
शेरबहादुर देउवाको भनाइ।
खुसी छैन त? लुट्ने चाहिँ त जम्मै खुसी छन् त, पार्टीका झोले जति जम्मै खुसी छन्। यो हो कस्तो खुसी छन्। लुटतन्त्रमा लुटेको छ खाएको छ। बेलुका भट्टीमा जानेर अनुसन्धान गर्नुहोस् त, त्यो भट्टीमा जाने झोले बाहेक कोही पनि हुँदैन, अरूसित त पैसै छैन, झोलेसँग मात्रै छ पैसा। त्यसैले यो भनेको अब यो प्रणालीको असफलताको लक्षण हो। अब यो प्रणालीबाट यो देश चल्दैन। यही राखिराख्ने हो भने हामी कि सिक्किम जान्छौँ कि अफगानिस्तान कि युक्रेन। अर्को मलाई सूचना एउटा मान्छेले आज भन्दैछ, प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका गएका बेला एसपीपी सम्झौता चाहिँ पास नगर्ने अरे, एसपीपी नै नाम गरे काम त्यही नाम अर्कोको कुनै एउटा सम्झौता चाहिँ हुँदैछ, होइन भने होइन भनेर नाम परिवर्तन गर्ने, काम त्यही राख्ने, रक्सी उही बोतल फेर्ने, अर्को बोतलमा काम हुँदैछ भन्ने म सुन्दैछु।
ए नाम परिवर्तन गरेर
गरेर आऊ भने मुद्दा हाल्ने मान्छे म हुन्छु अहिले, त्यो सार्वजनिक गर भनेर।
अनि इन्दिरा राणा मगर हटाउँदा
हट, त्यो चाहिँ उनीहरूको मेरो सरकार छैन। मलाई इन्दिरा हुनु, अर्को न इन्दिरा हुनु, यी जम्मै एउटै यही व्यवस्थाका समर्थित मेरो सरकार।
म यसमा म लाग्दिनँ। यो रवि लामिछानेको धन्दा हो यो।
अनि एउटा विषय चाहिँ बताइदिनु त, जुन यो 14 वर्षमा होइन 18 वर्षमा 14वटा सरकार अनि बाहिर निक्लेपछि बङ्गलादेश, यी प्रचण्ड बङ्गलादेश श्रीलङ्कै जनता असन्तुष्टि भन्छन्, केपी शर्मा ओली सरकारमा घेराबन्दी भयो त्यो कार्यकर्ता लु लागिहाल त भनेर निर्देशन दिएका छन्।
हो। अनि लुट्न लाग्नु परेन,
उनीहरू आफै नै त्यो डर देखाउँदै विदेशी भन्दै के भन्दै शासन लम्ब्याउने अथवा भनौँ त्यसको प्रपञ्चबाट सत्तामा रहने यो खालको धन्दामा लाग्यो।
त्यो त स्वाभाविक हो। लुटवालाले लुट बचाउनुपर्छ, उसले आफ्नो लुट धन्दा। अब केपी शेरबहादुरले के अरे उनले प्रचण्डले लुट्न पाएको छैन, अब उसले विरोध गर्नु पर्यो। अब यहाँ भन्नुहोस् त, हामी सामान्य मान्छे भएको भए प्रचण्ड र केपी शर्मा ओलीको बोलचाल हुनुपर्ने कुरो हो र, अनि शेरबहादुर र प्रचण्डको बोलचाल हुनुपर्ने कुरो हो र के गर्दैछ नि? हिजो संसद पुनर्बहालीका बेलामा कसो भन्थे केपी शर्मा ओली प्रचण्ड र तपाईँको चाहिँ शेरबहादुरको विरुद्धमा? यिनले केपी शर्मा ओलीलाई के भयो, संविधान खायो भन्थे। त्यो संविधान खानेसित किन सरकार बनाएको? नाटक। उयो हामी चाहिँ उसमा जान्छौँ नि, यो के अरे राष्ट्रिय नाचघरमा गएर नाटक हेर्छौँ, लोग्ने र स्वास्नी एकदम खेल्छन्, तर ती असल लोग्ने स्वास्नी होइन, त्यसको लोग्ने अर्कै छ, उसी स्वास्नी अर्कै छ, अनि नाटक मात्रै गरे रहेछ, खेल त त्यही रहेछ, बेलुका सँगै भएर रक्सी खान्छन्। यो जम्मै खेल दुनियाँलाई बेकुफ बनाएको नाटक हुन्छ नि, एउटै टिम दुई टिम भनेर खेल्छन्। हामी उसले गोल लायो उसले गोल लायो भन्छौँ, जता लाए पनि एउटै टिम छ। यो जनता बेकुफ बनाउने खेल हो यो। अब जनता बेकुफ हुनु हुँदैन,
त्यसो भए यी सहकारी पीडितहरू कहिले कता कहिले कता जसरी आन्दोलनमा बसेका छौ, छानबिन समिति छ, यी कुनैबाट केही पनि हुँदैन, कसैले पाउँदैन।
एक पैसा आउँदैन, कसैले पाउँदैन। यो कुकुरले खाएको मासु फिर्ता आउनु र यी नेताले खाएको सहकारीको पैसा फिर्ता आउनु एउटै कुरा हो। इच्छाबहादुर ढुक्क बसेको छ, आयो 13 अरब आनन्द कमाई, गजबको चोक्को कमाई भयो नि, हेरे हेरे भयो, अरू हेरे हेरे किन ऐनै बनाएको त्यस्तो छ।
4 वर्ष बसेपछि कट, ए 4 वर्ष जेलमा बसेपछि कसैले जति अर्ब ठगे नि।
सक्यो। 70 लाख रुपियाँ 70,000 जरिमाना तिरेपछि अरूलाई कसैलाई केही लाग्दैन। त्यसैले अब जनताले यो कुरो बुझ्नुहोस्, यो सहकारी ऐन छ नि, यिनै सहकारी ठगले बनाएको होइन भने योभन्दा अगाडि चाहिँ बिगो बमोजिम जरिमाना हुन्थ्यो। अहिले यो बिगो बमोजिम जरिमाना किन हटाएर 70,000 गर्यौ? ऐन बनाउँदादेखि सहकारी ठग्ने नियत छ। एमालेको सहकारी विभागको के उप्रेती भन्ने अहिले पनि थुनामै छ। हेर्नुहोस् त, कोही पार्टी चोखो छ? त्यसैले म जनतालाई के भन्छु भने अब तपाईँहरू जाग्नुहोस्, अब कुम्भकर्ण निन्द्राबाट उठ्नुहोस्, होइन भने देश पनि समाप्त भयो, तपाईँका धन सम्पत्ति पनि समाप्त भए, यी लुटेरा र ठग सहकारीका ठगले जम्मै सिद्ध्याए
अनि यहाँ अब मलेसियातिर गएको पुलिसहरू चाहिँ के भन्न थालेछन् भने यो रवि लामिछानेका कारण चाहिँ ल्याउन सकिएन जीबी राईलाई, किनभने उनले त्यहाँको पुलिसको त्यहाँको गृहमन्त्रीसँग के कुरा गरिदिएका थिए ती जीबी राईलाई पक्रेर हामीले ल्याउन सकेनौँ भनेर एउटा टोली गरेर रित्तै फर्केर आएछ।
हो। अब के देख्नुभयो नि त व्यवस्था कस्तो रहेछ, अपराधीलाई समाउँदो रहेछ कि अपराधीलाई जोगाउँदो रहेछ?
जोगाउन गएको थियो त्यो पुलिस।
अनि किन गएको त रवि लामिछाने गृहमन्त्री हो उहाँ फलान ठाउँमा छ भने किन त त्यहाँबाट भाग भने होइन? महाभियुक्त त्यसलाई लाउनु पर्ने हो नि। गृहमन्त्री छ चितवनमा गएर ए हामी लोकेट भइसक्यौ, अब रवि उसलाई चाहिँ जीबी राईलाई समाउँछौँ भनेको अप्रत्यक्ष समाचार के दिएको भने तिमीलाई त्यहाँ भएका ठाउँमा पुलिस आइसक्यो, अब तिमी भाग भगा। हामीलाई धेरैलाई महान क्रान्तिकारी महान ठुलो नेता भन्छौँ, बुझ्नुभयो नि के रहेछ पुलिसले भन्नु नि। अहिले त धेरै आशंका छ जीबी राई काठमाडौँमै छ अरे, यिनीहरूले नै बचाएर राखेका छन्, सायद कुनै नेता घरमा छ, त्यसका घरमा त सेना हुन्छ गार्ड, पुलिस हुन्छ गार्ड, भित्र छिर्न पाएन। यो अपराधी बचाउने व्यवस्था हो, अपराधीलाई पक्रिने व्यवस्था होइन। त्यसैले यो कुरो पनि नेपाली जनताले यो पनि यो व्यवस्था, यो संविधान, यी नेता, यी पार्टी काम लागेन भन्ने प्रमाण हो।
अब यो प्रमाण त हो, तर अब जनताले यसलाई सोच्न पर्ने विषय पनि छ। तर अब यतैपट्टि हेर्दाखेरि चाहिँ लिपुलेक र कालापानी भारतकै भनेर नेकपा यसका उपमहासचिव मेटमणि चौधरीले बोलेछन्।
हो,
उनको यो अभिव्यक्ति किन आयो यसरी यो बेलामा?
यो माधव नेपालको पार्टीको भेटमणि चौधरी।
हो।
माधव नेपालको इतिहास के हो भने यसको हजुरबुवा बाउ चन्द्रशेखर उपाध्याय सुगौली सन्धिमा सही गरेर नेपालको 2/3 भूमि गुमाउने मान्छे, 2/3। त्यो 2/3 भूमि गुमाए बापत त्यतिखेरको अङ्ग्रेज सरकारले बेतियामा माधव नेपालका हजुरबाउलाई बिर्ता दिएको छ। माधव नेपाल त्यही बिर्तामा जन्मिएको। माधव नेपालको टोन पनि नेपाली छैन, त्यो बेतियाकै टोन छ। अनि यो के द्रोण शमशेर भन्नेको यसका बाउ पुजारी थिए अरे, भारतबाटै आएर नेपालको गोहोरमा पूजा गर्थे अरे। त्यो पुजारीलाई द्रोण शमशेरले नागरिकता दिएर यिनी नेपाली भएका। अब हजुरबाबुले 2/3 गुमाएपछि नातिले कालापानी र लिपुले गुमाउनु परेन। र यो इन्डियन मान्छे हो भन्ने चाहिँ देख्ने। अस्ति उसको सचिव आयो नि, परराष्ट्र सचिव, प्रधानमन्त्री, प्रतिपक्षी दलको नेता, अरू जम्मैलाई 20, 25, 30 मिनट मात्रै टाइम दियो, उसलाई 1 घन्टा दियो। हेर्नुहोस् है, को रहेछ माधव नेपालमा त नेपाल रहेछ यसको। मैले अहिले भने होइन यो कुरो। माधव नेपालको थर मात्रै नेपाल हो, यो बाँकी मात्रै भारत हो। आफूले बोल्न नसक्ने कुरा भेट पनि बोलाइदियो,
ए माधव नेपाल आफूले बोल्न नसकेर मेटमणि मार्फत यो कुरा ल्याएका?
गरायो त। अनि तिम्रो घनश्याम भूषाल के छ त्यहाँ, एकदम महान चाहिँ एकदम ठुलो दार्शनिक छ नि, ललिता निवास खाने माधव नेपालको चाहिँ कार्यकर्ता भएर बसिरहेको छ। अनि भेटमणि त्यही पार्टीको हो नि, राजीनामा दिनु पऱ्यो नि त यही घनश्याम भूषालले। घनश्याम भूषाल पनि यही बाटाको लाइन हो। समाजवाद समाजवाद भनौँ, माओवादले यहाँ पुर्यायो, समाजवादले त अब देशै घुमाइदिन्छ जस्तो छ। अनि कालापानी र लिपुले जनतालाई झुक्क्याएर छ नि खेल्दा, हो हामी राजा महाराजाले बुझाएको क्षेत्र ल्यायौँ भने ल्याएर देखाउन त। अहिले केपी शर्मा ओली प्रधानमन्त्री छौ, शेरबहादुर भोट हाल्ने 100% भोट परे फेरि एउटी कोकिरीले चाहिँ नहाले कि त्यसलाई चाहिँ लगाइदियो भने नेपाली जनताले। त्यो छैन अहिले, सिनमा पनि छैन, आयो त। अनि सुस्ता भनेर कम्युनिस्ट जुलुस लाउँदैन, कहाँको सुस्ता? नेपालका जलस्रोत जति जम्मै भारतलाई बुझाइसके नेपालका कम्युनिस्टले। हुँदै हुँदै कडाली पनि बुझाउँदैछ अरे, के पारेको छ। अरुण बुझाइहाले, टुकुचा बाहेक अरू कुनै नदी नाला छैनन्। बुझ्नु पऱ्यो नि नेपाली जनताले। त्यसैले म भन्छु यो व्यवस्थाले यो देश राख्दैन, तपाईँ हामीहरूलाई पनि सुख दिँदैन। जम्मै अपराधीले शासन गरे, आफ्नो बुढेसकालमा खाउँला औषधि गरौँला भनेर मकै बेचेको पैसा, जुत्ता सिएको पैसा, भाँडा मोलेर दुई पैसा जम्मा गरे पैसा सहकारी दर्ता गरे यिनीहरूले नि अपराधीले। औ त सरकारको दर्ता भनेर पैसा हाले, झम्म खाइदियो हेरे हेरे। कोही सम्बन्ध विच्छेदन गरेर हिँडेका छन्, कोही होइन, मैले खाएको होइन, झुट कुरो गरौँ, पैसा तिर्दै न त्यहाँको सहकारीको। कोही बोल्दैनन् फेरि संसदमा, तै चुप मै चुप, तै चुप मै चुप, किन जम्मै सहकारी खाने छन्।
सम्बन्ध विच्छेद भनिदियो, टुङ्ग्यो। मैले होइन श्रीमतीले कहिलेतिर खाएँ सिद्धियो।
सक्यो, कहिलेको थाहा छैन, त्यो डिभोर्स गरिसक्यो।
अनि यो लोन लिँदा अथवा सहकारी ठग्दा सँगै पछि सम्बन्ध विच्छेद गरे पछाडि यो कानुनी रूपमा चाहिँ के प्रश्न हुन्छ?
कानुन यिनीहरूले नै बनाएको हो त, सकियो नि।
एक ए उनीहरूलाई लाग्दैन मुद्दा त्यसो।
सम्बन्ध विच्छेद लाग्नु त पर्छ, बनाएको यिनीहरूले। म भएको भए कानुन बनाउनु चाहिँ लोग्ने स्वास्नीको डिभोर्स गर्न पाइन्छ, तर यो डिभोर्सका कारणले कुनै सार्वजनिक र जनताको सम्पत्ति ठगी खाइएको छ भने यो डिभोर्सबाट बचिने छैन है भनेर एक दफा लेखिदिनुहोस् त, सकिहाल्छ नि। तिम्रो आफ्नो चाहिँ सम्बन्ध ठिक छ, लोग्ने स्वास्नीको सम्बन्ध बिग्रेला, सँगसाथमा बस्न नसक्लान्, डिभोर्स गर्ने हक दिनुपर्छ। तर त्यो डिभोर्स गरेका कारणले सरकारी र जनताको सम्पत्ति हिनामिनाबाट बच्नका लागि यो काम गरिएको छ भने चाहिँ त्यसबाट चाहिँ बचिने छैन, सकियो भने। अहिले बनाइदिए हुन्छ नि काहीँ बनाउँदैन, किन यिनीहरूले नै बनाएको। डिभोर्स गरिदिएपछि बच्यो, अदालतमा यिनीहरूकै मान्छे छन्, सिधै हो डिभोर्स भइसक्यो सक्यो, न्यायाधीशले भनिदिन्छ, सकियो। किन उनीहरूले नियुक्ति गरेका मान्छे छन्। अहिले धनराज त कानुन मन्त्री, फेरि कतिजना त उनले नियुक्ति गरेका मान्छे छन्। नियुक्ति गर्ने त यस्तो छ, उनीहरूले नियुक्ति गरे कस्तो होला बुझिहाल्नुहोस्।
त्यसैले म चाहिँ के भन्छु भने मान्छे खराब होइन, प्रणाली खराब हो। प्रणाली खराब भएपछि राम्रो मान्छे पनि नराम्रो हुन्छ।
अनि त्यो हिंसा शब्दलाई लिएर
प्रणाली ठिक हो भने नराम्रो मान्छे पनि राम्रो हुन्छ।
अनि त्यही प्रणालीभित्र यो हिंसा शब्दको नि बडो रस्साकसी, संसद अवरुद्ध छ अहिले।
अब त्यो त भयो हो। अहिले हिंसा त ठिक भन्यो नि त सभामुखले। 28 सालमा एमाले हिंसा गरौँ, 35 सालमा आफैले भने एकदम वामपन्थी भड्काउ भने, हिंसा नभएको भए अहिले यी कहाँ जान्थे, जेलमै हुन्थ्यो होला अहिले।
प्रायश्चित गरे अरे 35 सालमा, त्यो चाहिँ राम्रो अरे।
अनि माओवादीले चाहिँ प्रायश्चित गर्न बाँकी छ। 17,000 के माया चुम्मा खाएको कि के गरे,
5000 मात्रै अरे त प्रचण्डले भनिरहेछ।
अनि अरू चाहिँ कसले मारो। त्यसैले यो जम्मै यिनीहरूले आफू बच्नका लागि गरिएको प्रणाली हो यो। भन्न जे पनि भन्छन् नि, गर्नुहुन्छ के, व्यवस्था राम्रो अवस्था नराम्रो। रवि लामिछाने अस्ति पोखरा लगाइरहेछन् घटेर कालो झन्डा, अनि उनीहरूकै पार्टीले विरोध गरे, अब स्वतन्त्र पार्टीले निकाल्दैछ रवि लामिछानेलाई।
कालो झन्डा देखाए, नारा जुलुस गरे। होइन, रवि लामिछाने निर्देशन दिइसके त हामीलाई सहकारी ठग भन्न थाले, उनीहरूले एक काण्ड निकाले, तपाईँहरू 5 काण्ड निकाल्नुहोस् भनेर।
हो ठिक, निकाल न, निकाल नि त, देखाउनु पऱ्यो नि त। यी जम्मै खाएका छन्, फेरि उनीहरूको पनि चोखा छैन। सहकारीको पैसा नराखी चुनाव जित्दै जित्दैन। एउटा दुर्गामा प्रसाई कहाँ गएर एउटा भाषण गर्दै थियो मोरङको स्वतन्त्र पार्टीको, च्यात्तै थियो त्यो घन्टी, परिचय पत्र पनि रहेछ, त्यो लोगो पनि रहेछ, च्यात्तै थियो। मलाई 25 लाख दिन्छु भनेर चुनाव लडाए, पैसा दिएन, ब्याङ्कबाट पैसा लिएर काम गर भने, चुनाव पनि हाले, ब्याङ्कले जग्गा पनि गयो। अब दुर्गा प्रसाईको कार्यकर्ता भएछ, सिद्धियो। जम्मैले दुर्गा प्रसाईको कार्यकर्ता बनाउने भए यी सहकारी जति, ब्याङ्क र सहकारी जति सर्वस्व भएपछि कहाँ जाने दुर्गा प्रसाई कहाँ सिद्धियो, उसले भात खुवाइदिइहाल्दो रहेछ।
होइन, अब दुर्गा प्रसाईले जुन खालको मुभमेन्ट गराउँदैछन्, हामी अन्तिम अन्तिममा पनि छौँ, एक खालको उनले मङ्सिर 7 गते
गरे हो, त्यसमा मेरो समर्थन छ, त्यसमा जम्मैले एक भएर आउनुहोस्। तर नेपालमा संविधानविहीन एक घन्टा पनि यो देशले धान्दैन। 72 सालको संविधान खारिज गरेपछि 47 सालमा टेक्नुपर्छ। उदाहरणलाई तपाईँ ललितपुर जानुपर्ने मान्छे उता बालुवाटारतिर जानुभयो, बाटो बिराइयो, बालुवाटार पुगेपछि थाहा भयो यो ललितपुर त यताबाट पुगिँदैन, अब फिर्केर आउनु पर्यो। कहाँबाट? सिंहदरबारमा आएर पाटन जानु पर्यो। त्यसैले म के भन्छु भने यो संविधानभन्दा 47 सालको संविधान 1000 गुणा राम्रो। त्यसैले जसले यो चाहिँ दुर्गै प्रसाईले गरे राम्रो काम जसले पनि गरिदिए हुन्छ, यही आन्दोलनमा शान्तिपूर्ण रूपमा आन्दोलन यदि हुन्छ भने जम्मैले सपोर्ट गर्नुपर्छ। जसले विरोध गर्छ त्यो चाहिँ यिनै पार्टीको झोले हो त्यो, यही व्यवस्था टिकाउनलाई त्यसलाई चाहिँ नङ्ग्याउनुपर्छ। त्यसैले म चाहिँ मङ्सिर 7 गतेको दुर्गा प्रसाईको शान्तिपूर्ण रूपमा आन्दोलन हुन्जेली मेरो समर्थन छ। जनता आइदिनुहोस्,
होइन,
जनतासित विद्रोह गर्ने अधिकार छ।
अनि दुर्गा प्रसाई एक्लैले गरेर हुन्छ? कति संस्था छन् अरू,
जम्मैको हामी, म पनि केही गर्दैछु, म पनि एउटा निश्चित भएपछि म पनि केही भनौँला जनतालाई, नेपालका नागरिकलाई भन्दैछु। तर एउटा पर्खिन न, केही समय लागोस् त्यो, केही म पनि गर्दैछु।
के गर्दै हुनुहुन्छ? दल खोल्दै हुनुहुन्छ?
हामी बुझेका मान्छेले पनि केही गर्दैन भने कसले गर्छ त? अनि म के भन्दैछु भने म चाणक्य नीतिमा नेपाली जनतालाई भन्छु, राम्रा मान्छे राजनीतिमा आउनुहोस्। राम्रा मान्छे राजनीतिमा आउनुहुन्न भने नराम्रा ब्राकेटमा अपराधीबाट शासित हुन मन्जुर गर्नुहोस्, जो अहिले भइरहेको छ।
अहिले आएका नयाँ पुराना कोही राम्रा छैनन्।
कोही पनि छैन। भयो त सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, सबले रोजगारी भयो। मिलको चामल राम्रो कि नराम्रो मिलभन्दा त्यसले कुटेको चामल सग्ला आउँछ भने मिल राम्रो। जम्मै चाहिँ चामल जति कनिका बनाइदिन्छ भने मिल नराम्रो भयो त उनीहरूले भनेका। सिङ्गापुर जस्तो, स्विजरल्यान्ड जस्तो, एसियाको माथि सबलाई रोजगार, घर घरमा ग्यास, चाइनाको रेल, पानी जहाज, एउटा केही हो, सबै लुटधन्दा रहेछ। त्यसैले जब यी नेताले बोलेको कुरो हुँदैन भनेपछि अनि के भयो, यिनीहरू र तपाईँको ठगमा के फरक हो त? त्यही कुरो भयो, जनतालाई झुक्याउँदो रहेछन्।
हिजो चाइनाको रेल भनिदिए, औ चाइनाको रेल आउँछ, अब सस्तो हिँड्न पाइने भयो, चिन जान पाइने भयो भने भोट हाल्यो, रेल त कहाँ छ कहाँ छ थाहै छैन। घर घरमा ग्यास आयो भने होइन प्रधानमन्त्रीले। महाकाली बेत्ता के भन्यो, 1 खरब 21 अरब, अब दुःखका दिन गए, त्यही भने हो नि। सुखी नेपाली सम्पन्न नेपाल आया, समृद्ध नेपाल सुखी नेपाली, गिरिबन्धु झ्वाम, महाकाली झ्वाम, वाइट बडी झ्वाम, यति ओम्नी झ्वाम, खाएको त यही हो।
समृद्ध नेपाल सुखी नेपाली।
अनि समृद्ध नेपाल सुखी नेपाली, समृद्ध कार्यकर्ता सुखी पार्टीको नेता, माल दिन्छ उनीहरूसित। त्यसैले यो जम्मै लक्षण हो भने प्रणालीको असफलता हो। यो संविधानबाट योभन्दा बढी दुर्दवस्था हुँदैछ नेपालको।
चालकहरूले दुर्गा प्रसाईको आह्वानमा काठमाडौँमा पनि ट्याक्सी चालकहरूले आन्दोलन गरे, छेडेछन्।
जम्मैले गर्नुपर्छ, जम्मैले, निजी सवारीका साधनले पनि गर्नुपर्छ, विद्यार्थीले पनि गर्नुपर्छ। राम्रो काम जसले गर्दै पनि हुन्छ हो।
आन्दोलन हुनु चाहिँ राम्रो हो।
राम्रो गरिदिए भए त अर्को के त विकल्प? बङ्गलादेशमा आन्दोलन हुनु राम्रो भएन, यहाँ पैसा दिन्थ्यो
राम्रो गर्नेले नि त उहाँ प्रधानमन्त्री मन्त्री बोलाउँदै कार्य सम्पादन सम्झौता भनेर गरिरहेको
हो। अब यो बेकार त कति खाने कति ल्याउने कति चाहिँ त्यो चाहिँ लेखेको छैन होला, महिना कति बुझाउने, त्यो त हो, त्यो बुझाउने सम्झौता हो।
थियो, त्यो बुझाउने सम्झौता हो।
त्यो
फेरि मन्त्री गएर सचिवसँग सम्झौता भन्दैछ।
सम्झौता उसले पनि बुझाउनु पऱ्यो नि त, उसको पनि घडे ल्याएर खाने होइन नि त। उसले अर्कासित के भन्छ भने प्रधानमन्त्रीले मन्त्रीसित असुल गर्छ, मन्त्रीले सचिवसँग गर्छ, सचिवले डाइरेक्टरसित गर्छ, डाइरेक्टरले कार्यालय प्रमुखसँग निर्देशकसँग गर्छ, उसले तलको फाँटवालासँग गर्छ। हरेकले बुझाउँदै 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 कलेक्ट भएर टक्राक्क प्रधानमन्त्री कहाँ पुग्छ।
अनि बुझाइराख्न पर्ने चाहिँ जनता।
भोटको सिस्टम जम्मैले बुझाएर, सरुवा हुँदा पनि पैसा बुझाउनुपर्छ, हरेकले बुझाउनुपर्छ। अनि पुलिसको त्यस्तै छ फेरि, अनि म बुझाउनु पर्यो, उसले पैसाले पैसाले भन्छ, असुल गर्छ, गलत गर्नेलाई पैसा दिएन भने थुनिदिन्छ, ठिक गर्नेलाई पैसा दिएपछि छोडिदिन्छ। र प्रधानमन्त्री घुस खाँदैन, मन्त्री खाँदैन, मन्त्री खाँदैन, सचिव खाँदैन, सचिव खाँदैन, डाइरेक्टर खाँदैन, डाइरेक्टर खाँदैन, कार्यालय प्रमुख खाँदैन, जम्मैले खान्छन्। पिउनदेखि पैसा हजुर पऱ्यो जान्छ माथि। यो त्यसैको सम्झौता, यो देखाउने दाँत मात्रै हो।
अनि भन्ने बेलामा त फेरि प्रधानमन्त्रीले भ्रष्टाचारीहरूको लिस्ट बनाउनुहोस्, म भ्रष्टाचार गर्दिनँ, शून्य सहनशीलता।
हो गजब राम्रो, त्यो त राम्रो कुरो हो यो। बोल्न र गर्न अर्को छ, ती दुईवटा हुन्छ दाँत, हात्तीका दाँत, एउटा देखाउने एउटा चबाउने। त्यो चाहिँ देखाउने दाँत, बाहिर निस्किया दुईवटा हुन्छ नि, हेर्दाखेरि त हात्तीकोले चबाउँदैन भन्छ, भित्र अर्को हुन्छ चबाउने। त्यो असल चाहिँ चबाउने दाँत हो, त्यो देखाउने अर्को चबाउने अर्को। देखिभएर त उदाहरणै छैन त। उसको कार्यकर्ता त लेखा समिति कस्तो मान्छे रहेछ गजब, भ्रष्टाचार गर्दैन, कस्तो मान्छे महान रहेछ,
लेखा समितिले त सबै हेर्न पर्ने, कागजातै गायब गरेर
हेर्नुपर्ने। अनि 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 धनबहादुर धनराज, कस्तो धनराज रहेछ, अनि इच्छा धनराज, अनि एकदम चाहिँ रवि लामिछाने महान स्वर्गबाट आएका कृष्णजी।
नामै धनराज छ त। होइन, रवि लामिछानेका त 2-3 करोड मात्रका कुराहरू थिए, यहाँ त 14-15 करोड अर्बमा पुगे क्या।
त्यो त 13 अरबको त तपाईँको इच्छा बहादुर छ त संविधान, त्यसले बनायो संविधान। ऊ त्यो सेन्टर केन्द्रीय कार्यालयमा जानुहोस्, त्यो पीडितबाट मै छु वकिल, त्यो पनि गजब, उसैले बनाएको संविधान हामी भोग्दैछौँ। सिङ्गापुर र स्विजरल्यान्डमा हुने संविधान बनायो भन्छ, संविधान बनाउने भित्र छ। अनुसन्धान हुने हो भने कुनै पनि मान्छे बच्दैन। यसको दोष म व्यक्तिलाई दिन्न, प्रणालीलाई दिन्छु। प्रणाली राम्रो भयो नराम्रो मान्छे पनि राम्रो हुन्छ, प्रणाली खराब भयो राम्रो मान्छे पनि नराम्रो हुन्छ। अहिले राम्रो मान्छे पनि नराम्रो, किनभने प्रणाली जसो जसो बाजे त्यसै त्यसै सुवा बाझै त्यस्ता छन्। अनि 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 सुवा गर्नु परेन,
त्यसो भए अब नेपाली जनताले जबसम्म प्रणाली सुधार हुँदैन तबसम्म केही पाउँदैन।
हुँदैन। प्रणाली मात्रै होइन, संविधान, संविधान, यो संविधान खारिज नगरेसम्म केही हुँदैन।
संविधान खारेज गर्नु पर्यो। त्यसका लागि के गर्ने?
योभन्दा आन्दोलन जसरी आयो त्यसरी
मङ्सिर 7ले संविधान खारेज गर्न सक्छ?
पर्सि हेर्नु जनता जाग्यो भने भोलि खारिज हुन्छ नि। 5 लाख जनता आउनुहोस् त काठमाडौँमा, यो हेलिकप्टर स्टार्ट गरिहाल्छन् नि। अहिले केही पनि भएको छैन बङ्गलादेश भन्दैछन्, सायद स्ट्यान्ड बाई राखेको छ हेलिकप्टर। 1 लाख मान्छे देख्नुभयो भने यी स्टार्ट गरेर भागिहाल्छन्।
सडकमा 1 लाख मान्छे उत्रिनु पर्यो।
उत्रिनु पर्यो। यिनको मनको बाघले त खाइसक्यो, अब वनको बाघ आउन चाहिँ बाँकी छ। यी जम्मैको मनको बाघ त आइसक्यो,
त्यसको लागि त जनतालाई कोही न कोहीले त तागत साहस गरेर ल्याउनु पर्ला नि त।
ल्याउनु भयो, आउँछ, आफै आउँछ नि जनता। किन तागत साहस चाहियो? नेपाली नागरिक होइन र ती, देश जोगाउनु पर्दैन र, अन्याय प्रयास होइन र। यिनै यिनै सहकारीका पीडित आयो भने यो व्यवस्था जान्छ, हरेक गाउँ गाउँ छन् तिनीहरू पीडित। त्यसैले अब एकचोटि जनताले कम्मर कस्ने बेला भयो, आन्दोलन शान्तिपूर्ण हुनुपर्छ।
त्यो चाहिँ कहिले, दसैँपछि कि आगामी फागुन वैशाखतिर कि?
हेरौँ न, यही 81 भित्र मङ्सिर 7 पनि आउनु पर्न सक्छ है। आफ्नो बुतामा आउने, कसैको बगेर होइन, देश जोगाउन हिँड्नुपर्छ भन्नेमा म चाहिँ नेपाली जनतालाई अनुरोध गर्छु।
हस् बालकृष्ण सर, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।